नमस्कार जय सबैलाई। र पहाडको राजनैतिक यात्रामा आज एउटा नयाँ मुद्दाको जन्म हुन गइरहेछ। किन यो सब गर्नु पर्यो भन्दाखेरि चाहिँ दार्जिलिङ पहाडको राजनीतिले गति छाड्यो। आजको दिनमा मात्र होइन, बहुत गति छाड्यो। अनि आउँदो दिनमा जे जस्तो भए पनि व्यवस्था थाप्ने नै रहेछ। अनि अर्को कुरो, दार्जिलिङको राजनीतिमा ट्यापे नै होस् तर कालिम्पोङको चाहिँ नहोस्। नेता मान्छ, क्रिमिनल नै होस् तर कालेबुङको चाहिँ नहोस्। नेता मान्छ, सरकारसँग जति नै लिप्त होस्, हाम्रै कमाने छोरा लिडर होस् तर कालेबुङको चाहिँ नहोस्। यो सब भिन्नता मानसिकतामा कति दिन लाचार भएर अगाडि बढ्ने। र त्यसै कारण आज म मुद्दा सँगसँगै नामाकरण म गर्न गइरहेछु। मुद्दा छ कालेबुङ आफ्नो खुट्टामा उभिनुपर्छ, अनि नामाकरण छ कालेबुङ डेभलपमेन्ट अथोरिटी। केडिए एउटा व्यवस्था मात्र होइन कालेबुङको लागि, केडिए एउटा सोच हो जसको तहत कालेबुङ अब आफ्नो खुट्टामा उभिनुपर्छ र मात्र कालेबुङ दार्जिलिङ पहाडको राजनीतिमा एउटा फ्याक्टर भएर अगाडि बढ्नेछ। चाहे राजनीति होस्, चाहे डेभलपमेन्ट होस्, चाहे हरेक क्षेत्रमा। र हेर्नुहोस्, भारत स्वतन्त्र भएदेखि यता पहाडको गोर्खाहरूलाई सर्वप्रथम एउटा व्यक्तिले भारतलाई चिनाएको थियो। प्रथम संविधान सभाको भागीदारी भएर को थियो भन्नुहोस् त? डम्बर सिंह गुरुङ। तर 86को आन्दोलनमा डम्बर सिंह गुरुङको मूर्ति भत्काइयो। डम्बर सिंह गुरुङको के दोष? त्यहाँबाट आएर 86को आन्दोलन हुनु अगाडि जसरी सुभाष घिसिङज्यूले दार्जिलिङमा जागरुकपन फैलाउँदै थियो, त्यसरी नै कालेबुङमा पनि थियो त नेता जसले कालेबुङको समस्त जनतालाई जागरुकपनपट्टि ढल्काउँदै थियो, अलग राज्य थाप्नुपर्छ भन्ने। उहाँ हुनुहुन्थ्यो एक मात्र अहिलेसम्मको गोर्खा न्यायाधीश हाइकोर्टको स्वर्गीय रामकृष्ण शर्माज्यू। तर दुर्भाग्यको कुरा, जबसम्म रामकृष्ण शर्माज्यू बित्नु भएन तबसम्म कालेबुङ टेकेन सुभाष घिसिङज्यूले। अनि कालेबुङपट्टिको सोच पनि कस्तो थियो? भुटानको हो, हामीले छुनु हुँदैन, मुद्दा भङ्गालिन्छ। सुभाष घिसिङज्यूको सोचै। अनि कालेबुङवासीले टाउन हललाई रामकृष्ण रङ्गमञ्च भनेर चिन्नुहुन्छ, उहाँकै नाममा हो, रामकृष्ण शर्माकै नाममा रामकृष्ण रङ्गमञ्च। त्यसको बादमा जब व्यवस्था थाप्ने समय आयो, व्यवस्था थाप्नु हुँदैन, गोर्खाल्यान्डको लागि निरन्तर आन्दोलन गर्नुपर्छ भन्ने छत्री सुब्बाज्यूलाई बिचरा बङ्गाल वामपन्थीको एजेन्ट हो भनेर क्यारेक्टर असासन गरेर अहिलेसम्म त्यही दागसँग जिउनु परिरहेको छ। किन? कालेबुङवासी भएको कारणले। त्यस बादमा सुभाष घिसिङको नीति विरुद्ध आवाज उठाउने एक मात्र निडर आवाज स्वर्गीय सीके प्रधानज्यू दिन दहाडे हत्या गरिदियो। आजको दिनमा दार्जिलिङको नेताहरूको सल्लाहकारको रूपमा मात्रै चिन्नुहुन्छ होला, तर एक समय एउटा सशस्त्र आन्दोलनतर्फ लाग्नुपर्छ भन्ने त्यो आँट जुटाउने कालेबुङवासी युजिआरएफ नेता अजय दाहालज्यू मान्यता पाउनु भएन पहाडको राजनीतिमा। हर्कबहादुर छेत्रीज्यू मान्यता पाउनु भएन, उहाँको पार्टी त टिस्टा खोला नागेर पहाडको अरू ठाउँमा फस्टाएन पनि। किन? कालेबुङको भएकोले गर्दा। अहिले वर्तमानकै राजनीतिमा हेऱ्यो भने सत्ताधारी दलको नेता अनित थापाज्यूसँग तुलना गर्नु पर्यो भने कालेबुङ विधायक रुदेन सादा लेप्चाज्यू कहाँ हो कहाँ हो स्ट्यान्डर्ड पोलिटिक्सको मान्छे हो, तर स्वागतै गर्नु भएन, कालेबुङमा मात्रै सीमित राख्नुभयो। किन? कालेबुङको भएकोले गर्दा। अब आउँ डेभलपमेन्टको कुरा। जति पनि व्यवस्था थाप्यो, तपाईँले आँखा घुमाएर हेर्नुहोस् चाहे औँला भाँचेर हेर्नुहोस्, कालेबुङले अहिलेसम्म एउटा पनि डेभलपमेन्ट पाएको छैन यत्रो सालसम्म। बिचरा हाम्रो कालेबुङको गाउँको मान्छेहरू त साँच्चै नै लठुवाहरू छ, तोदे ताङता जस्तो ठाउँहरू, यस्तो खोप खोप ठाउँहरू छ जहाँ डेभलपमेन्ट पुगेको छैन, बाटोघाटो पुगेको छैन, र पनि कहिले पनि भिडियो बनाएर रात दिन अशान्ति गर्दैन, र पनि प्रतीक्षामा छ चुपचाप। यस्तो सोझो कालेबुङलाई, विद्वान जन्माउने कालेबुङलाई आज साइडलाइन दरकिनार गर्दाखेरि नै मेरो यो आवाज आज उठेको। हालैको राजनीतिमा हेर्नुहोस्, मर्जरकै कुरा गर्दा नि मर्जर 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 भन्दाखेरि दार्जिलिङ जिल्ला चाहिँ सिक्किममा मर्जर हुनुपर्छ भन्दाखेरि मलाई डर लाग्यो। किन? कालेबुङको इतिहास अलग्गै छ। कालेबुङको रोयल्टी भुटानले खान्छ, सबैले मुखले भन्छ कालेबुङ भुटानको हो भुटानको भनेर। के बारम्बार भर मजदुर शहीद जन्माउनुको लागि मात्रै हामीले हरेक आन्दोलनमा भागीदारी दिने? त्यसकारण भनेको यो केडिए एउटा सोच हो जसको माध्यमबाट कालेबुङ आफ्नो खुट्टामा उभिएर आउँदो दिनमा कालेबुङ बराबरको डिसिजन फ्याक्टर हुन्छ हरेक क्षेत्रमा। किन? किनभने जसरी दार्जिलिङ जिल्ला त्यसरी कालेबुङ जिल्ला बराबर हुनुपर्छ हरेक क्षेत्रमा। शहीद हुन्छ भने नि दुईटा जिल्लाको बराबर शहीद हुनुपर्छ भविष्यमा आन्दोलन गरिहाल्यो भने। अनि केही कुरो थाप्नेवाला छ भने पनि चुपचाप होइन, कालेबुङको बराबर सल्लाह मसवरामा नै थापेको हुनुपर्छ। आज यो सब मैले किन भन्नु पर्यो भने तपाईहरूले देख्न सक्नु भएको छैन राजनीति कस्तो हुँदैछ। कालेबुङकोमा के चाहिँ छैन होला, यहाँ खालि दार्जिलिङ टी टुरिज्मले प्रचलित छ भन्छ। कालेबुङको इकोनोमी त 1962मा ढाड भाँचिएको नि त इन्डो चाइना वारले। कालेबुङ प्रचलित थियो ट्रेड रुटले गर्दा, कालेबुङ प्रगतिशील थियो सिल्क रुटले गर्दा, त्यो ढाड भाँच्यो। अनि ठुलो कुरा, कालेबुङ एउटा एग्रिकल्चरल सेक्टर हो, तर पहाडमा थापेको व्यवस्थाले कहिले पनि एग्रिकल्चरल सेक्टर अनि हर्टिकल्चर सेक्टरलाई कहिले पनि ध्यान दिएन। त्यसले गर्दा कालेबुङ पछौटे भयो। रिसोर्सकै क्षेत्रमा हेऱ्यो भने अहिलेको खोला कालेबुङबाट बग्छ, जहाँ एनएचपिसी बनिएको छ, तर एनएचपिसीको भागीदारी जान्छ दार्जिलिङ जिल्लाको व्यवस्थालाई। त्यसै कारण त हेर्नुहोस्, त्यही खोलाको ड्यामले क्षति कसलाई भयो, कसले भोग्नु पर्यो? क्षति भोग्नु पर्यो कालेबुङवासीले। अनि त्यसको क्षतिपूर्तिको पैसा कहाँ गयो? बङ्गाल सरकारले दिएको जिटिए व्यवस्था दार्जिलिङमा गयो, हो किन भन्नुहोस् है? अहिलेसम्म न्याय पायो? न्याय पाउन सकेको छैन। दार्जिलिङको व्यवस्थाले क्षमताशील भएर कालेबुङको पीडितहरूको लागि कहिले पनि काम गरिदिन सकेन। त्यसै कारण हरेक क्षेत्रको लागि एउटा बराबरी हिस्सेदारीमा अगाडि उभिनुपर्छ भनेर कुनै पार्टी सङ्घ संस्थालाई अवहेलना नगरिकन यो केवल अनि केवल अब कालेबुङ आफ्नो खुट्टामा उभिनु पर्छ भनेर नै मैले आज नयाँ मुद्दापट्टि तपाईहरूको ध्यान आकर्षण गरेँ। हुन त मैले इमेलको माध्यमबाट बङ्गालको मुख्यमन्त्रीलाई पठाइसकेको छु, पत्रचार गरिसकेको छु कि कालेबुङवासीलाई अब कालेबुङ डेभलपमेन्ट अथोरिटी दिनुपर्छ भनेर। फिलहाल हार्ड कपी कलकत्ता लानु अगाडि चाहिँ फिल्ड वर्क गर्दैछु। फिल्ड वर्कको माध्यमबाट चाहिँ एउटा सलिड टिम बनाएर नै त्यो प्रतिनिधि टोलीकै हातबाट हार्ड कपी कलकत्ता लानुपर्छ भनेर नै हामी काम गर्दैछौँ केडिएको लागि। त्यसै कारण आज तपाईँहरू समक्ष जति पनि स्वतन्त्र भारतको समयदेखि आजसम्म उच निच भयो, डिस्प्यारिटी आयो, यो सबै भावुकपनको राजनीतिले गर्दा अब यथार्थको राजनीति गर्नुपर्छ, ऱ्यासनल पोलिटिक्सतर्फ लाग्नुपर्छ भनेर नै आजको दिनदेखि यो मुद्दा तपाईँहरूको अगाडि पस्किदिए। कसैले पनि यो विषयमा दुःखमा नगर्नुहोस्, किनभने यो भिन्नता र भेदभावको मुद्दा होइन। यो दुईटा जिल्ला बराबर खडा भएर चाहिँ एउटा ठुलो आयामतर्फ लाग्नुपर्छ भनेर नै यो एउटा मुद्दा आज तपाईँहरूको सामने। धन्यवाद। जय गोर्खा।